पछिल्लो पटक गत बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका बीचमा सरकार गठन र पार्टी एकताका विषयमा छलफल भयो। बिहिबार भएको छलफलपछि शुक्रबार एकता संयोजन समितिको बैठक बोलाउने सहमति भएको दुई अध्यक्ष सम्मिलित बैठकले सहमति गरे पनि माओवादी अध्यक्ष दाहाल शुक्रबारै दुई दिनका लागि चितवन प्रस्थान गरे। फलस्वरूप शुक्रबारका लागि तय भएको एकता संयोजन समितिको बैठक स्थगित भयो। एकता संयोजन समितिको बैठक अब फेरि कहिले बस्ने मिति तय भएको छैन। एमाले उपाध्यक्ष भीम रावलका अनुसार माओवादी अध्यक्ष दाहाल फर्किए लगत्तै एकता संयोजन समितिको बैठक बस्नेछ।
हाम्रो छलफल जारी छ। संयोजन समितिको बैठक नबस्नुको कारण केही शीर्ष नेताहरू काठमाडौँ बाहिर हुनुभएको हुनाले हो। यस्तो महत्त्वपूर्ण विषयमा केही शीर्ष नेताहरू बाहिर भएको अवस्थामा उहाँहरू बाहिर रहेर छलफल गर्नु त्यति राम्रो हुँदैन भनेर मात्रै त्यो स्थगित भएको, अरू केही पनि कारण होइन।
माओवादी केन्द्रले प्रधानमन्त्री वा पार्टी अध्यक्ष पाउनुपर्ने अडान राख्दै आएको माओवादी केन्द्रकै केही नेताहरूले सार्वजनिक रूपमा बताउँदै आएका छन्। तर उपाध्यक्ष रावलका अनुसार पदीय भागबण्डामा कुनै पनि समस्या छैन। केही विषयमा छलफल गर्नुपर्ने भएका कारण एकताका विषयमा ढिलाइ भइरहेको छ। रावलले पार्टी एकीकरणको प्रक्रिया र सरकार गठनको प्रक्रिया कुन पहिला सुरु गर्ने भन्ने विषयमा समेत कुनै फरक मत नभएको बताएका छन्।
मैले बारम्बार सार्वजनिक सञ्चार माध्यममा भन्ने गरेको छु, यो हरियो निलो पहेँलो बत्ती स्विच दबाए जस्तो होइन। जुन काम गर्दै जाँदा जुन काम अगाडि महत्त्वपूर्ण रूपमा गर्नुपर्ने हुन्छ त्यो काम हामी गर्दै जान्छौँ। पार्टी एकीकरणको कुराहरू पनि हामी कुरा गर्दैछौँ। सरकार बनाउने कुरा आइहाल्दाखेरि त्यता पनि प्रवेश गर्न सकिन्छ। जस्तो भन्नुहोस् न, अहिले सभामुखको चयनका कुराहरू, अब हामीले राष्ट्रिय सभाका निर्वाचनका कुराहरू अगाडि आयो, त्यो हामीले सम्पन्न गऱ्यौँ। अब सरकार गठन गर्ने कुरा आएपछि त्यो पनि हामी गर्न सक्छौँ।
यता माओवादी केन्द्रले भने सरकार गठन र पार्टी एकीकरण एकैपटक सुरु हुने र पार्टी एकीकरण पहिला हुनुपर्ने आफ्नो अडान यथावत राखेको छ। तर सरकार गठन पहिला गर्नुपर्ने अवस्था आए पनि अड्को थापेर नबस्ने माओवादी केन्द्रले बताएको छ।
पार्टी एकता हाम्रो पार्टीले गरेको निर्णय पनि हो। त्योभन्दा बढी जनताले नै अभिमत दिए, अहिलेको जे अभिमत छ वाममोर्चाका नाममा त्यो चाहिँ पार्टी एकताका निम्ति दिएको अभिमत हो। त्यसैले पार्टी एकता पहिला होस् भन्ने हाम्रो भनाइ थियो।
दुई पार्टीका बीचमा असोज 17 गते भएको सहमति अनुसार प्रदेश र प्रतिनिधि सभाको चुनावमा सहकार्य गर्ने र पार्टी समेत एकीकरण गर्ने दस्तावेजमा माओवादी र एमालेका नेताहरूले हस्ताक्षर गरेका थिए। दुई पार्टीको सहमति अनुसारै प्रदेश प्रतिनिधि सभा र राष्ट्रिय सभामा चुनावी तालमेल भइसकेको छ। दुवै पार्टीका नेताहरूले मतदाताले पार्टी एकीकरणका पक्षमा मतदान गरेको भन्दै एकीकरणबाट कोही पनि भाग्न नसक्ने बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।